नेपालका 10 धेरै पढेका नायकहरू, कसको पढाइ कति? नम्बर 10 भुवन केसी। भुवन केसी नेपाली मनोरञ्जन उद्योगका एक बहुमुखी व्यक्तित्व हुन्। 22 वर्षको उमेरमा चलचित्र जुनीमा काम गरेर रङ्गीन दुनियाँमा प्रवेश गरेका भुवनले 23 वर्षको उमेरमा चलचित्र कुसुमे रुमालमा काम गरे। यो चलचित्रमा काम गरेपछि भने भुवनले पछाडि फर्किएर कहिल्यै पनि हेर्नु परेको छैन। उनी एक प्रसिद्ध अभिनेता र मोडेल हुनुका साथै उनी एक कुशल गायक पनि हुन्। भुवनले वाणिज्यमा स्नातक डिग्री हासिल गरेका छन्। त्यति बेला यतिसम्मको अध्ययनलाई राम्रै मानिन्थ्यो। भुवन केसीका कुसुमे रुमाल, चिनो, कन्यादान, करोडपति र दक्षिणा जस्ता चलचित्रहरू लोकप्रिय चलचित्रहरू अन्तर्गत पर्ने गर्छन्। नम्बर 9 जीवन लुइटेल। मिस्टर नेपाल 2002 का विजेता जीवन लुइटेलले आफ्नो असाधारण अभिनय कौशलले चलचित्र उद्योगमा आफ्नो लागि एउटा विशिष्ट स्थान बनाएका छन्। उनले व्यवसाय अध्ययनमा स्नातक डिग्री हासिल गरेका छन्, जसले उनी एक उत्कृष्ट अभिनेता मात्र नभई एक शिक्षित व्यक्ति पनि हुन् भनेर प्रमाणित गर्छ। जीवन लुइटेलका लोकप्रिय चलचित्रहरूमा मेरो एउटा साथी छ, नाइ नभन्नुला र नोटबुक लगायतका चलचित्रहरू पर्ने गर्छन्। नम्बर 8 सलोन बस्नेत। सलोन बस्नेत नेपाली चलचित्र उद्योगका एक प्रमुख अनुहार हुन्, जो आफ्नो प्रशंसनीय अभिनय र मोडलिङ करियरका लागि परिचित छन्। व्यवसाय अध्ययनमा उनको स्नातक डिग्रीले उनको कलात्मक खोज र शैक्षिक विकास दुवैप्रतिको उनको प्रतिबद्धतालाई प्रकाश पार्छ। सलोन बस्नेतका लोकप्रिय चलचित्रहरूमा होस्टेल, गाजलु र ए मेरो हजुर सिरिजका चलचित्रहरू पर्ने गर्छन्। नम्बर 7 सन्दीप छेत्री। नेपाली कला क्षेत्रमा घर घरमा परिचित सन्दीप छेत्रीले स्ट्यान्डअप हास्य कलाकार र टेलिभिजन प्रस्तोताको रूपमा चर्चा कमाइरहेका छन्। सन्दीपको कलाप्रतिको लगाव सानै उमेरमा प्रज्वलित भएको थियो, जसले गर्दा मनोरञ्जन उद्योगमा उनको सफल करियर बनेको थियो। वाणिज्यमा स्नातक डिग्री हासिल गरेका छन् सन्दीपले। सन्दीप छेत्रीका लोकप्रिय चलचित्रहरूमा छ एकान छ, तिम्रो मेरो साथ र अमेरिका बोइज चलचित्रहरू पर्ने गर्छन्। नम्बर 6 दिनेश डिसी। दिनेश डिसी यानि कि दिनेश राज दाहाल एक प्रख्यात टेलिभिजन अभिनेता, निर्देशक, निर्माता र टेलिभिजन व्यक्तित्व हुन्। उनले मनोरञ्जन उद्योगभित्र विभिन्न भूमिकाहरूमा उत्कृष्ट काम गरेका छन्। व्यवसाय प्रशासनमा उनको स्नातकोत्तर डिग्रीले उनको कलात्मक क्षेत्रमा मात्र नभई शैक्षिक यात्रामा पनि उत्कृष्ट हुने उनको दृढ सङ्कल्पलाई प्रदर्शन गर्छ। दिनेश डिसीका लोकप्रिय चलचित्रहरूमा मुनामदन, फुलैफुलको मौसम तिमीलाई र शङ्कर जस्ता चलचित्रहरू पर्ने गर्छन्। नम्बर 5 सुरज सिंह ठकुरी। सुरज सिंह ठकुरी नायक, टेलिभिजन प्रस्तोता र मिडिया कार्यकारी हुन्, जो कान्तिपुर टेलिभिजन नेटवर्कका CEO हुन्। उनी एक कुशल सङ्गीत भिडियो निर्देशक पनि हुन्। वातावरण विज्ञानमा स्नातकोत्तर डिग्री हासिल गरेका सुरजले आफ्नो जीवनमा शिक्षाको महत्त्वलाई उदाहरण दिन्छन्। सुरज सिंह ठकुरीका लोकप्रिय चलचित्रहरूमा समर लभ र नाइन भन्नुला चलचित्रहरू पर्ने गर्छन्। नम्बर 4 राजबल्लभ कोइराला। राजबल्लभ कोइरालाको मनमोहक अभिनयले उनलाई नेपाली चलचित्र प्रेमीहरूको मनमा विशेष स्थान दिएको छ। आम सञ्चार र पत्रकारितामा स्नातकोत्तर डिग्री हासिल गरेपछि उनले आफू एक प्रतिभाशाली अभिनेता मात्र नभई एक शिक्षित व्यक्ति पनि भएको प्रमाणित गर्छन्। राजबल्लभ कोइरालाका लोकप्रिय चलचित्रहरूमा अपवाद, हाइवे टु धम्पुस र पर्खी बसे लगायतका चलचित्रहरू पर्ने गर्छन्। नम्बर 3 खगेन्द्र लामिछाने। खगेन्द्र लामिछानेको रङ्गमञ्च र चलचित्र दुवैमा योगदान प्रशंसनीय छ। खगेन्द्र लामिछानेले आम सञ्चार र पत्रकारितामा स्नातकोत्तर गरेका छन्। उनका लोकप्रिय चलचित्रहरूमा पशुपति प्रसाद, जय भोले र टलकजङ भर्सेस टुल्के लगायतका फिल्महरू अथवा भनौँ चलचित्रहरू पर्ने गर्छन्। नम्बर 2 प्रदीप खड्का। प्रदीप खड्काको आकर्षक व्यक्तित्व र असाधारण अभिनय कौशलले उनलाई ठूलो प्रशंसक बनाएको छ। मार्केटिङमा भारतको सिक्किम मणिपाल विश्वविद्यालयबाट स्नातकोत्तर डिग्री हासिल गरेका उनी मार्केटिङ र मनोरञ्जनको दुनियाँ दुवैमा गहिरो रुचि राख्छन्। प्रदीप खड्काका लोकप्रिय चलचित्रहरूमा प्रेमगीत सिरिजका चलचित्रहरू, पुजार सार्की र लभ स्टेसन लगायतका चलचित्रहरू पर्ने गर्छन्। नम्बर 1 राजेश हमाल। नेपाली चलचित्र उद्योगका महानायक भनेर चिनिने राजेश हमाल दशकौंदेखि नेपाली चलचित्रमा एक प्रतिष्ठित व्यक्तित्व छन्। अङ्ग्रेजी साहित्यमा भारतको चण्डीगढ विश्वविद्यालयबाट स्नातकोत्तर डिग्री हासिल गरेका उनी प्रतिभा, बुद्धिमत्ता र शिक्षाको उत्तम मिश्रणको प्रतीक हुन्। राजेश हमालका लोकप्रिय चलचित्रहरूमा देउता, हामी तीन भाइ, बसन्ती र युगदेखि युगसम्म लगायतका चलचित्रहरू पर्ने गर्छन्। अनि तपाईँलाई सबैभन्दा मनपर्ने नायकको नाम कमेन्टमा लेख्नु।